मङ्गल र बुधबार रातिको रात चाहिँ यति स्पेसल किन हुन्छ त फुटबल फ्यानको लागि जस्तो लाग्छ होला, किनकि यो रातमा चाहिँ सुरु हुन्छ च्याम्पियन लिग, La Liga, Bundesliga, premier league, सिरी ए अनि त्यसपछि लिग वान जस्तो कम्पिटिसनहरूबाट आएको ठुल्ठुलो टिम, लिग लिडर टिमहरू, टप 4, टप 5 टिमहरूले चाहिँ यो कम्पिटिसनमा भाग लिन्छन्। अहिले चाहिँ जुन 36वटा टिम छन्, यो टिम बिचमा कम्पिटिसन हुन्छ अनि टप 8 टिम चाहिँ directly qualify for the next round, round of 16को लागि भने बाँकी रहेको त्यसपछिको 8देखि 9देखि 24सम्मको टिमहरूले चाहिँ प्लेअफ खेलेर चाहिँ अघिल्लो राउन्ड अर्थात् राउन्ड अफ 16मा जाने गरेका छन्। एकदम राम्रो कम्पिटिसन भइरहेको छ पछिल्लो समय। आज राति हुने म्याचको लागि चाहिँ एकदम एक्साइटेड छु। पहिलो म्याच छ लिभरपुल भर्सेस रियल म्याड्रिडको म्याच। यो म्याच हेर्नको लागि नउठ्ने मान्छेले फुटबल फ्यान नबने पनि हुन्छ है। 1:45बाट सुरु हुने यो म्याचमा चाहिँ दुइटै टिमबाट एकदम राम्रो कम्बिनेसन छ। लिभरपुलले पछिल्लो समय जुन रिदम बिगारिरहेको छ प्रिमियर लिगमा, च्याम्पियन लिगमा पनि हेर्ने हो भने, सबै लिगहरूमा हेर्ने हो भने चाहिँ उसले खेलेको हरेक कम्पिटिसनमा उसको त्यो पहिलाको जस्तो लिभरपुल देखिरहेको छैन कि। त्यही माथि अर्को साइडमा छ रियल म्याड्रिड, जो यो सिजन आफ्नै लयमा छ, आफ्नै गतिमा छ, ब्याक टु ब्याक गोल हानिरहेको छ, ब्याक टु ब्याक एभ्री म्याचमा गोल हानिरहेको एम्बाप्पे उता छ भने प्लेयर हुँदाहुँदै पनि हार्न पुग्ने टिम छ लिभरपुल। त्यस्तै अर्को कुरा गर्ने हो भने पिएसजी र बायर्नको म्याचमा चाहिँ मलाई लाग्छ बायर्न र पिएसजी त्यस्तै खालको योचोटि बबाल बबाल खेलिरहेको टिम छन् दुइटै। अनि आज रातिको म्याचमा चाहिँ तपाईँलाई कुन टिमले जित्छ जस्तो लाग्छ, त्यो कमेन्ट गर्नुहोला। पर्सनल्ली भन्नुपर्दा म चाहिँ अलि लिभरपुल भन्दा पनि रियल म्याड्रिड जित्छ कि जस्तो लागेको छ भने यताबाट हेर्ने हो भने चाहिँ यो म्याच ड्रमा जान सक्छ जस्तो लाग्छ।